हेलो सबैजनालाई, आज तपाईँलाई म प्योर भेज खाना बनाउनेवाला छु होइन। अब तपाईँलाई देखाउँछु कि म के के पकाउँछु भनेर होइन। तपाईँहरू जाति नै हुनुहुन्छ होला होइन। लाइक सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानलमा। अब तपाईँलाई देखाउँछु। आजको आइटम छ हाम्रो निङ्ग्रो आलु भुटेको पकाउँछु, अनि यो मुङ्गी दाल, अनि केराको मुङ्गाको अचार। अब यो आइटम चाहिँ तपाईँहरूलाई पकाएर देखाउँछु कि म कसरी पकाउँछु भनेर। लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला आमा छोरीको रेसिपीमा। यो चाहिँ मुङ्गी दाल बनाएको मैले हो। यो चाहिँ यो
अलिकति हिङ हालिदिउँ।
त्यहाँदेखि अलिकति हिङ हाल्छु हो। यो चाहिँ हिङ अलिकति हाल्नुपर्छ। अनि यो के अरे निङ्ग्रो उसेर निङ्ग्रो भएपछि अब तपाईँहरूलाई निङ्ग्रो पकाएर चाहिँ देखाउँछु हो।
लाइट लिएर आउँछु ल मेरो।
अब चाहिँ मैले कराई बसाइरहेको छु निङ्ग्रो पकाउनुको लागि होइन। अब तपाईँहरूलाई देखाउँछु म निङ्ग्रो कसरी पकाउँछु। यहाँ मेरो दाल हुँदैछ, मुङ्गी दाल। अब निङ्ग्रो बनाउँछु होइन। साग पकाउनु चाहिँ अलिकति तेल बेसी हाल्नुपर्छ है।
अँ।
यो तेल खरेपछि तेल खऱ्यो होइन। अब यो ठुलो खोर्सानी र हरियो खोर्सानी अन्त प्याज हाल्दैछु हो। यो निङ्ग्रो मैले बोइल गरेर राखेको हो। अब यो हाम्रो प्याज रेडी हुँदैछ ब्राउन। त्यसपछि हल्दी हाल्छु।
लसुन पनि हालिदिइहाल्नु।
त्यसपछि लसुन किचाएर राखेको छु होइन। यसरी लसुन किचाउनुपर्छ होइन। त्यसपछि आलु हालेँ हो। अब यो आलुलाई भुटेर त्यहाँदेखि माथिबाट निङ्ग्रो हाल्नुपर्छ होइन। आलु मैले ठुल्ठुलो काटेको छु यसरी हो। त्यहाँदेखि अलिकति नुन हाल्नुपर्छ। त्यहाँदेखि आलु रेडी भएपछि निङ्ग्रो हाल्छु। मेरो दाल पनि हुँदैछ हो। मेरो दाल पनि हुँदैछ, मुङ्गी दाल। अब यो दाल भएपछि केराको मुङ्गाको बोइल गर्छु, उसिन्छु, अन्त अचार बनाएर तपाईँहरूलाई देखाउँछु। आमाले बनाउँछ अरे त्यो। अब चाहिँ गाइस आलु चाहिँ भयो होइन। पहिला आलु मजाले भुट्नु हो। त्यहाँदेखि यो बोइल गरेको निङ्ग्रो चाहिँ मैले हालेँ यहाँ माथि। त्यहाँदेखि नुन हालेँ होइन। अब यसलाई मजाले चलाउनुपर्छ हो।
लसुन चाहिँ पहिला कुटेर हाल्नुपर्छ है, जङ्गल बनाएको हो। निङ्ग्रो उसिनेर राख्यो भने नि, उसिनेर पकायो भने चाहिँ डायरियाहरू बिमारहरू हुँदैन होइन। पहिला निङ्ग्रो किन्दाखेरि चाहिँ बोइल गरेर चाहिँ खानुपर्छ हो। यो हेर्नु कस्तो दामी भयो हो। अब यो रेडी भएर तपाईँहरूलाई देखाउँछु होइन। त्यहाँदेखि त्यसपछि दाल भएर केराको बुङ्गाको अचार। अब चाहिँ गाइस आमाले बनाउँदैछ केराको बुङ्गाको अचार।
यो केराको बुङ्गालाई चाहिँ बफाएर पहिला यसरी सिलौटो लौरोमा यसो हल्का पिसिदिनुहोस् यसलाई।
पहिला केरालाई के उसिनेर पानी फ्याँकेर होइन, अन्त निचारेर राख्नुहोस् हो।
यसरी
त्यसले चाहिँ हल्का पिस्नुपर्छ होइन।
पिस्नुपर्छ यसरी।
केराको अचार मिठो हुन्छ,
साह्रै मसिनो पनि पिस्नु हुँदैन, अलिकति ठुल्ठुलो राख्नु हल्का
हल्का पकाउनु।
यतिको।
यसरी बनाउनुहुन्छ है आमाले केराको अचार, केराको मुङ्गाको अचार। आज सिलगढीमा धुमधुम पानी पर्दैछ है। त्यहाँदेखि के के हाल्नुहुन्छ केराको मुङ्गा?
तिल, आम्चुर, डल्ले खुर्सानी। आजकल डल्ले खुर्सानीको सिजन छ, डल्ले खुर्सानी हाल्नुपर्छ।
अब तपाईँहरूलाई देखाउँछु हो कसरी बनाउँछ भनेर। आमाले यसरी के अरे निचारेर
पिसेर यसरी पानी निकाल्नुपर्छ।
पानी निकाल्नुपर्छ पहिला होइन। यसरी बनाउनु।
यहाँ हेर्नुहोस्।
अब यो डल्ले खुर्सानी पिनेर अन्त यो तिल मैले पहिला भुटेको छु हो। त्यहाँदेखि यो यसमा हाल्नुको लागि केराको मुङ्गाको अचार मिठो हुन्छ है।
खानु त अब यसको सब्जीहरू पनि बनाएर खान्छ, र हामीलाई चाहिँ अचारै मनपर्छ।
अब चाहिँ आमाले तिल हाल्नुभयो,
यो डल्ले खुर्सानी र नुन
यो डल्ले खुर्सानी पिन्नुभयो, त्यहाँदेखि अब यो तिल हाल्नुहुन्छ आमाले। बदामभन्दा तिल भुटेर मिठो हुन्छ है।
हाल्नेले बदाम पनि हाल्छ। यसमा एक दुईवटा आलु उसिनेर हालिदिउँ
आलु पनि उसिनेर हाल्नुभएछ हो। त्यहाँदेखि अलिकति आम्चुर हाल्नुहोस् चटपटा,
अमिलोको लागि। निम्बु हाल्दा पनि हुन्छ, आम्चुर पाउडर हाल्दा पनि हुन्छ।
नभए काँचो निम्बु छ भने त्यसलाई निचोरेर हाल्दा पनि हुन्छ होइन। यो चाहिँ हामीले पाउडर लिएको हो। यसरी मुछेर पकाउनुपर्छ केराको मुङ्गा अझ मिठो हुन्छ। बनाउनु साह्रो छ कि खानु मिठो हुन्छ।
मेहनत नगरी त कहाँ हुन्छ सबै कुरो नि।
मेहनत साह्रो छ है केराको मुङ्गा अचार बनाउनु। अब चाहिँ हाम्रो खाना रेडी भयो सबै होइन। यो अघि आमाले बनाउनु भएको केरा र बुङ्गाको अचार यसरी पकाउनु पर्छ होइन। त्यहाँदेखि त्यसपछि मैले बनाएँ यो निङ्ग्रो र आलु भुटेको हो। त्यहाँदेखि त्यसपछि यो हाम्रो मुङ्गी दाल यसरी पकाउनु पर्छ होइन। यो मुङ्गी दाल भयो हो। आजको हाम्रो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो होला कमेन्ट सब्सक्राइब गरिदिनुहोस् ल। अनि यो हाम्रो आमा केराको मुङ्गाको अचार। हाम्रो च्यानलमा लाइक सब्सक्राइब गरिदिनुहोस् ल। आजको आमाको छोरीको डिसमा रेसिपीमा आज प्योर भेज बनाएको हामीले होइन। लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् ल।